तर ठुलो टाल ठुलो रहेछ, ठुलो गाउँ रहेछ।
ठुलो रहेछ। ए।
यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
हेलो गाइज, नमस्ते and welcome back to my YouTube channel Gorkhali King Sanjit vlog. आज चाहिँ लेक साइड आएर बिहान बिहानै राम्रै भयो होइन, उहाँ दिदी भेट हुनुभयो चट्ट फोटो खिच्नलाई होइन। दिदी फोटो कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो होइन? कति खिच्नुभयो दिदी?
8-9 वटा।
8-9 वटा। आमा पनि आउनु भएको छ। आमा पोखरा कस्तो लाग्यो?
तर ठुलो टाल ठुलो रहेछ, ठुलो गाउँ रहेछ।
ठुलो रहेछ। ए समुद्रै जस्तो लाग्यो तपाईँलाई?
पोखरा पोखरा।
ए अब कहिले फर्किने आमा?
अब जाने हो,
कति दिनसम्म बस्नुहुन्छ?
जाने हो अब भेला पछि।
ल उहाँ दिदीहरू चाहिँ एकदमै रमाइलो हुनुहुँदो रहेछ होइन, फोटो पनि टन्नै खिच्नुभयो। अब चाहिँ यसो अरू त्यो अन्ततिर पनि अब घुम्नु पऱ्यो, एकछिन काम गर्नु पऱ्यो। दिदीहरूले राम्रो फोटो खिच्नुभयो। दिदीलाई फोटोहरू त सबै राम्रो लाग्यो नि?
राम्रो लाग्यो।
राम्रो लाग्यो नि एकदमै?
हजुर।
अब नेक्स्ट टाइम आउँदा खिच्ने विचार छ कि नै?
खिच्ने विचार छ।
ल ल ल, दिदीले चाहिँ नेक्स्ट टाइम पनि फोटो खिच्नुहुन्छ होइन, मैसँग आएर चाहिँ। ल गाइज, हामी भेट्दै गरौँला, देखाउँदै गरौँला। आजको दिनभरिमा चाहिँ त्यही दिदीको मात्रै फोटो खिच्यो हुने होला जस्तो छ। केटाहरू पानी परेको कारणले यस्तो चौधुन्न पानी परेको, मुसलधारै पानी परेको कारणले चाहिँ केटाहरू सधैँ जसो आफ्नो कार्यस्थलतिर लुडो खेल्न पुगेका छन्। र नि म पनि अब खोइ भ्लग बनाउने भनेको आज यस्तै यस्तै भइरहेछ भिडियो। चटपटे दिदी आफ्नो कार्यस्थलतिर गइसक्नु भएको छ। अब म यहाँ केटाहरूसँग गइसकेको छु। के छ साथी?
ठिक छ यार, के छ हाल खबर तिम्रो?
एकदमै ठिक छ यार।
बिहा गर्यो भन्ने सुन्नमा आएको थियो।
हाम्रो अहिलेको गेममा चाहिँ विशालले कतिको खाछन्?
विशाल खतरा खेलाडी।
खतरा खेलाडी हो भान्जा, तिमीले जितेर खानु भनेपछि। ल आज चाहिँ लुडोबाटै प्रगति गरिरहेका छन् हाम्रो भान्जाले होइन, लुडोबाटै प्रगति गरिरहेका छन्। अब यो लुडो खेलेरै उनले चाहिँ पोखरामा एउटा घर ठडाउने भन्ने सोचेका छन्, तर त्यो सपनामा हो होइन। ल आज चाहिँ अब हरिबिजोग भयो, सधैँका बिजोग है पोखरामा लेक साइडमा। अब एकछिन हेरौँ, मान्छेको आवाज जावाज ठिक ठिकै छ र चटपटे दिदीहरूको आवाज जावाज धेरै भइरहेको छ। यताबाट मान्छे आउने शून्य छ। अब एकछिनपछि हेर्दै जाउँ के हुन्छ। अब अँधेरो पनि हुन लाग्यो, त्यसपछि घरतिर जाने हो गाइज। आजलाई त्यस्तै हुन्छ।
A few moments later.
काम गर्दै जाने क्रममा चाहिँ एकदमै मुसलधारे पानी परिरहेको छ, त्यो कारणले हाम्रो सुभाष भाइ पनि गेम खेलिरहेको छन्। र नि आजलाई चाहिँ भिडियो मैले अन्त्य गरिसकेको छु। अब यहाँभन्दा बढी खोकेर पनि भएन होइन, काम नहुने भइसकेपछि अब हामी रुममा जाने, खानासाना बनाएर खाने बरु त्यो उचित होला, यहाँ बसेर खर्च भइरहन भन्दाखेरि। आजलाई भिडियो यति नै गर्दै, भिडियो मन परेमा like, comment, share and subscribe गर्न नभुल्नुहोला। धन्यवाद।